इटालियन कम्पनी सीएमसीसँग ठेक्का तोडेको 3 महिना भइसक्दा समेत मेलम्ची खानेपानी आयोजना निर्माणको अन्यल कायमै, आयोजनाका भविष्यबारे सरकारी अधिकारीहरू प्रतिक्रियाविहीन। सेनाद्वारा सैनिक आचार संहिता 2076 कार्यान्वयनमा चेन अफ कमान्ड उल्लङ्घन र अनुशासन विपरीतका गतिविधि रोक्न कठोर नीति अवलम्बन गरेको दावी। आगामी बुधबार सुरु हुने चीनको राजकीय भ्रमणका क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले बीआरआई सम्मेलनलाई सम्बोधन गर्नुहुँदै समकक्षी सीसँग उच्चस्तरीय भेटवार्ता तय। सैन्य शासनको विरुद्धमा सुडानमा हजारौंको प्रदर्शन, भ्रष्टाचार विरुद्ध प्रदर्शन भए वार्ता गर्न तयार भएको सैन्य परिषदको भनाई। र आठौं राष्ट्रिय खेलकुद अन्तर्गत एथलेटिक्सतर्फ आर्मीलाई 5 स्वर्ण, फुटबलमा पुलिसको दोहोरो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
इटालियन निर्माण कम्पनी सीएमसीसँग ठेक्का रद्द भएको 2 महिना नागिसक्दा समेत मेलम्ची आयोजनाको भविष्य अन्यल नै छ। बाँकी काम सम्पन्न गर्ने बारे ठोस निर्णय नहुँदा आयोजना अनिश्चिततातर्फ धकेलिएको हो। आयोजनाको भविष्यबारे सरकारी अधिकारीहरू भने प्रतिक्रियाविहीन छन्। एक त राष्ट्रिय गौरवको आयोजना, अर्कोतर्फ राजधानीवासीको आशा र भरोसासँग जोडिएकाले पनि आयोजना निर्माणका लागि तत्काल विकल्प खोज्नुपर्ने सरकारवालाहरूले सुझाव दिएका छन्। एक रिपोर्ट।
मेलम्चीको पानीलाई कहिले नयाँ वर्षको उपहार त कहिले दशैं अगावै ल्याउने सरकारी आश्वासन र सपना वास्तविकतामा बदलिने टुङ्गो अझै लागेको छैन। आयोजनाको सुरुङ खन्ने काम एक वर्ष अघि नै सकिए पनि फिनिसिङका केही काम बाँकी रहँदा सीएमसीले आयोजनाबाट हात झिक्यो। आफू टाट पल्टिएको भन्दै सीएमसी फर्कन नमानेपछि मेलम्ची खानेपानी विकास समितिले 2.5 महिना अघि ठेक्का सम्झौता रद्द गर्यो। आयोजना अहिले ठप्प बनेको छ। अलपत्र कामलाई कसरी सम्पन्न गर्ने भन्ने विषयमा समिति र खानेपानी मन्त्रालय दुवैले कुनै ठोस निर्णय गरेका छैनन् र आयोजनाको भविष्यबारे प्रतिक्रिया दिन समेत आनाकानी गरिरहेका छन्। काठमाडौँवासीको लामो समयदेखिको सपना पूरा गर्न समितिले तत्काल ठोस निर्णय गर्नुपर्ने बताउँछन् समितिका पूर्व कार्यकारी निर्देशक हरिराम कोइराला।
सीएमसी चाहिँ फेरि पुनः आएर काम गर्न सक्छ कि सक्दैन प्रश्न यहाँ पनि छ। फकाएर ल्याएर काम गराए त बेस हुन्थ्यो भन्ने आशय पनि एक पक्ष कुरा छ। अर्को पक्ष कुरा चाहिँ ठेक्कापट्टाका कुरा गर्नुपर्दा, अधिकारका कुरा गर्नुपर्दा सम्पूर्ण मेलम्ची बोर्डलाई अधिकार भएको हुनाले बाँकी रहेको कामको एउटा प्याकेज बनाएर ठेक्कापट्टाको निर्णय गरेर अगाडि बढ्न नसकिने नै होइन, सकिन्छ। किनभने राज्य चाह्यो भने यसले सक्छ। त्यो दुई तिनवटा विकल्पमा कुन विकल्प गर्ने भनेर अन्यल भएको अवस्था चाहिँ सरकारी पक्ष मन्त्रालयलाई रह्यो।
आयोजनाको 95% काम सम्पन्न भएको छ, तर बाँकी कामका लागि नियमित प्रक्रियाबाट ठेक्का सम्झौता गरेर अघि बढ्दा समेत 2-3 वर्ष लाग्ने आकलन गरिएको छ। तसर्थ जति ढिलो गर्यो उति नै समय घर्किँदै जाने भएकाले पनि फास्ट ट्र्याकबाट गर्ने हो वा नियमित प्रक्रिया अथवा अरू कुनै विकल्प छान्ने भन्ने विषयमा स्पष्ट निर्णयको खाँचो औल्याउँछन् खानेपानी मन्त्रालयका पूर्व सचिव भीम उपाध्याय।
त्यो गम्भीर रूपमा अड्किरहेको बेलामा कर्मचारीको बोर्डले हिम्मत गरेर निर्णय गर्न नसकेको जस्तो पनि बुझिन्छ।
आयोजना निर्माणको नयाँ विकल्पबारे मन्त्री बीना मगरलाई लिखित रूपमै सुझाव प्रतिवेदन पेश गरेको समितिले दावी गरेको छ। तरै पनि आयोजना किन अनिर्णित भयो भन्ने सवाल उब्जिएको छ, जसको जवाफ न त मन्त्रालय न त समिति र आयोजनाका जिम्मेवार व्यक्ति नै दिन तयार छन्। यस्तो अवस्थामा मन्त्री परिषद वा प्रधानमन्त्री तहबाटै हस्तक्षेपकारी निर्णय गरेर भए पनि आयोजनाको बाँकी काम सक्नुपर्ने उपाध्याय बताउँछन्।
सरकारको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट तुरुन्तै यसलाई हस्तक्षेपकारी भूमिका खेलेर यसलाई अगाडि बढाउँ कुरा चाहिँ नि आजसम्म भएको पनि नदेखिँदा यसले प्रधानमन्त्रीकै निर्देशनको पर्खिरहेको जस्तो पनि बुझिन्छ।
उहाँले केही प्रक्रियाहरूलाई केही सल्लाह माग्नु भएको जस्तो छ, केही अलमल भएको हो। अब अलमल गर्नु हुँदैन।
आयोजनालाई अनिर्णयको बन्दी बनाइरहँदा बनिसकेका संरचनामा समेत क्षति पुग्ने र राज्यलाई आर्थिक भार बढ्ने निश्चित छ। मेलम्चीको पानी पिउने काठमाडौँवासीको 3 दशकदेखिको सपना पुनः एकपटक निराशामा परिणत भएको छ नै, सँगै सरकारप्रतिको जनताको विश्वास समेत डगमगाएको छ। राष्ट्रिय प्राथमिकता प्राप्त यति ठूलो आयोजनामा भएको ढिलाइले जनताको आशा र भरोसाप्रति सरकारी निकाय कतिसम्म खेलवाड गर्न सक्छन् भन्ने समेत गतिलो पुष्टि भएको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ।
नेपाली सेनाले आर्थिक अपारदर्शिता, चेन अफ कमान्ड उल्लङ्घन र अनुशासन विपरीत गतिविधिका सम्बन्धमा सङ्गठनभित्र कठोर नीति अवलम्बन गरेको छ। सैनिक मुख्यालय जङ्गी अड्डाले सैनिक सदाचारको उत्साह भन्ने नाराका साथ आजदेखि सैनिक आचार संहिता 2076 कार्यान्वयनमा ल्याएको हो। यसै सन्दर्भमा हामीले नेपाली सेनाका प्रवक्ता एवं सहायक रथी विज्ञानदेव पाण्डेलाई सैनिक आचार संहिता किन र केका लागि भनेर सोधेका छौँ।
के भन्दाखेरि यो हाम्रो नेपाली सेनामा कार्यरत सकल दर्जाले आफू बहाल रहँदा वा रिटायर्ड भएपछि गर्न हुने, गर्न नहुने र गर्न पर्ने र गर्न नहुने कुराहरू, व्यवहारिक आचरणहरूलाई चाहिँ यसको बारेमा सबैलाई सुसूचित गर्नको लागि र सूचित गरेर यिनीहरूलाई शिक्षित बनाउनको लागि भनेर कार्यक्रम सुरु गरेको हो। यो बुझाइमा कसैको दुविधा नरहोस्, समान बुझाइ होस् भनेर हामीले यो यसमा पर्टिकुलरली 10वटा शीर्षकमा आइडेन्टिफाई गरेका छौँ।
के के होलान्?
मेन अब जस्तो हाम्रो आर्मीको मूल्य मान्यताहरू भयो, अनि यो सामान्य शिष्टाचार, उपहार लेनदेन सम्बन्धी, अनि आर्थिक कारोबारहरू सम्बन्धी, भर्ना छनौट सम्बन्धी, शिक्षक अधिकृतहरूको चाहिँ अब उनीहरूको कस्तो हुनुपर्छ त्यो विषयमा, त्यस्तै लैङ्गिक आचार अनि राजनैतिक तथा अन्य व्यक्तिहरूसँग भेटघाट, विदेशीहरूसँगको भेटघाट र मिडियाहरूसँगको चाहिँ अन्तर्क्रिया आदिहरूको विषयमा सूचित गर्नलाई चाहिँ यो कार्यक्रम अभियानको रूपमा काठमाडौँ उपत्यका लगायत सम्पूर्ण पृतना बाहिनी र विदेशमा रहेको नेपाली सेनाका फौजहरूमा पनि यो कार्यक्रम सुरु भएको
सामाजिक सञ्जालहरूमा लेख्ने र प्रतिक्रिया जनाउनेमा पनि यो आचार संहितामा परेको छ।
परेछ।
व्यक्तिगत अधिकार त हनन हुँदैन भन्ने कुरो पनि आउँछ नि त।
हुँदैन, त्यस्तो चाहिँ हुँदैन। अब हामीले सर्टन यो पहिला मिडिया निर्देशनालयबाट पनि सोसल उसमा मिडियाहरूमा के गर्नुपर्छ भन्ने कुरा सर्कुलरहरू गएको छ, त्यो समेत यसमा सर्कुलर भएको छ। तर यसले चाहिँ इन्डिभिजुअल राइट्सको चाहिँ हनन हुने छैन।
तर सेवानिवृत्त भइसकेकालाई किन आचार संहितामा बाँध्न खोजिया भन्ने छ नि।
होइन, यो हाम्रो आर्मीको सिस्टममा आएपछि हामी रिटायर भएपछि पनि एउटा रिजर्भ फौजको रूपमा रहन्छौँ। त्यसो भएर तिनीहरूलाई पनि हाम्रो सैनिक ऐन लागू हुन्छ। सैनिक ऐन लागू हुने भएर सर्भिङ गरेको टोलीहरूलाई जे लागू हुन्छ, रिटायर भए तापनि हामी नेपाली सेनासँगै आबद्धै रहिरहन्छौँ, त्यही भएर हो।
सेवानिवृत्त केही सैनिक अधिकारीहरूले सामाजिक सञ्जालमा आफ्ना विचार व्यक्त गरेपछि उनीहरूलाई जङ्गी अड्डाले अब सचेत पनि गराएको थियो होइन। अब त्यही कारणले हो कि यो सामाजिक सञ्जाल पनि यो आचार संहितामा जोडिएको।
हजुर, ए होइन, त्यस्तो होइन। त्यो विषयमा कुनै यससँग रिलेटेड हाल चिफ साहबले प्रत्येक वर्ष पहिलो वर्षको पहिलो हप्तामा चाहिँ आचार संहिता हामीले यो लागू गर्छौँ भनेर घोषणा गरिसकेको थियो। त्यही अनुरूप चाहिँ अब हामीले यो वर्ष भनौँ न, यो वर्षको फर्स्ट विक यो आचार संहितालाई चाहिँ सुरु गरेको। अबदेखि चाहिँ प्रत्येक इयरको वैशाखको फर्स्ट विकमा चाहिँ हामीले आचार संहिता यो कोड अफ कन्डक्ट विक भनेर मनाउने गर्छौँ।
अब यो नियमन चाहिँ कसले गर्ने?
हाम्रो एउटा ब्रान्च छ, एडजुटेन्ट जेनरलको ब्रान्चले उहाँहरूले गर्नुहुन्छ यो पर्टिकुलरली। अब आइन्दा कुनै पनि मानिसले यो आचार संहिता नमानेको खण्डमा त्यही अनुसारको कारवाही हुन्छ भन्ने स्पष्ट मेसेज हामीले दिएका छौँ।
जस्तो अब आचार संहिता विपरीत कार्य गर्नलाई के हुन्छ?
त्यो त अब सैनिक ऐन अनुसार कारवाही भइहाल्छ नि।
राष्ट्रपति विद्यादेवी भण्डारीले चीनको राजकीय भ्रमणका क्रममा बेल्ट एन्ड रोड इनिसिएटिभको अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्नुहुने भएको छ। परराष्ट्र मन्त्रालयले आज राष्ट्रपति भण्डारीको बेजिङ भ्रमणको तालिका सार्वजनिक गर्दै सो क्रममा बीआरआई सम्मेलनलाई समेत सम्बोधन गर्ने उल्लेख गरेको हो। समकक्षी सी जिनपिङको निमन्त्रणामा राष्ट्रपति भण्डारी आगामी बुधबार चीनको राजकीय भ्रमणमा जाँदै हुनुहुन्छ। सीले राष्ट्रपति भण्डारीको सम्मानमा भोजको आयोजना गर्ने तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति सीसँगको भेटका क्रममा नेपाल चीन सहकार्यका केही सम्झौतामा समेत हस्ताक्षर हुने मन्त्रालयले उल्लेख गरेको छ। बेजिङ बसाइका क्रममा राष्ट्रपति भण्डारीले चीनका उच्च स्तरीय नेताहरूसँग पनि भेट गर्नुका साथै नेपाल चीन व्यापार समाजको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यतालिका छ। राष्ट्रपति भण्डारीले सिन्सी लासाको समेत भ्रमण गर्नुहुनेछ। परराष्ट्र मन्त्री प्रदीप गेवाली, प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेल सहितको राष्ट्रपति भण्डारी नेतृत्वको टोली वैशाख 19 गते स्वदेश फर्कनेछ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले आगामी बिहिबारदेखि देशव्यापी जागरण अभियान गर्ने भएको छ। लोकतन्त्र दिवसको दिन पारी पहिलो चरणमा 77वटै जिल्लामा आगामी बिहिबार जागरण अभियान गर्न लागि कङ्ग्रेसले जनाएको छ। सरकारका गलत कदम विरुद्ध खबरदारी र सङ्गठनात्मक सुधारको अभियान स्वरूप देशव्यापी रूपमा जागरण अभियान गर्न लागि प्रवक्ता विश्वप्रकाश शर्माद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, हिमाल, पहाड, तराई, मधेस कङ्ग्रेस राष्ट्रिय जागरण अभियान लोकतन्त्र दिवसको दिन पारेर वैशाख 11 गतेदेखि तय भएको छ। मुलुकभर हुने जागरण अभियानमा सहभागिताका लागि कङ्ग्रेसले शीर्ष र पदाधिकारी सहित केन्द्रीय नेतालाई परिचालन गर्ने जनाएको छ।
प्रतिबन्धित नेत्र विक्रम चन्द समूहका पोलिट ब्युरो सदस्य सूर्य भुजेल पुनः पक्राउ परेका छन्। कर्तव्यज्यान, हात हतियार तथा विस्फोट, सङ्गठित अपराध र राज्य विरुद्धको अपराध मुद्दामा हिरासतमा रहेका भुजेललाई सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिटमा रिहा गर्न आदेश दिए पनि प्रहरीले पुनः पक्राउ गरेको हो। स्रोतका अनुसार उनी अहिले काठमाडौँ परिसरको हिरासतमै छन्। उनलाई पुनः पक्राउ गर्नुको कारण भने प्रहरीले खुलाएको छैन। बन्दी प्रत्यक्षीकरणको रिटमा आज सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश द्वय अनिल कुमार सिन्हा र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले भुजेललाई थुनामुक्त गर्न आदेश दिएको थियो। गत फागुन 10 गते ललितपुरको नक्खुमा भएको बम विस्फोट घटनामा संलग्न रहेको आरोपमा महानगरीय अपराध महाशाखाको टोलीले भुजेललाई गत चैतमा काठमाडौँको कलङ्कीबाट पक्राउ गरेको थियो। गैरकानुनी रूपमा भुजेललाई हिरासतमा राखेको भन्दै पितकुमारी भुजेलले चैत 29 गते सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको थियो। उनी नेपाली सेनाका भगौटा सिपाही तथा चन्दका पूर्व अङ्गरक्षक हुन्। भुजेल विरुद्ध प्रहरीले जिल्ला अदालत काठमाडौँमा विस्फोट तथा कर्तव्यज्यान मुद्दा दर्ता गरेको छ। यसैबीच प्रतिबन्धित चन्द समूहका दुई केन्द्रीय सदस्यसहित 3 जना नेता दाङबाट पक्राउ परेका छन्। केन्द्रीय सदस्य चुडामणि ओली र असल छेत्री तथा रोल्पा जनसरकार प्रमुखलाई प्रहरीले तुलसीपुरबाट पक्राउ गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले निर्वाचन आयुक्तमा दिनेश कुमार थपलियालाई नियुक्त गर्नुभएको छ। यस्तै भण्डारीले न्याय परिषदले सिफारिस गरेका 5 जनालाई सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। प्रकाश कुमार ढुङ्गाना, सुषमालता माथेमा, कुमार रेग्मी, हरिप्रसाद फुयाल र डाक्टर मनोज कुमार शर्मालाई संविधानको धारा 129 को उपधारा 2 बमोजिम सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त गर्नुभएको हो। यसैबीच राष्ट्रपति भण्डारीले राष्ट्रिय समावेशी आयोगको सदस्यमा विष्णुमाया ओझालाई नियुक्त गर्नुभएको छ। उनीहरू सबै हिजो संसदीय सुनवाई समितिबाट अनुमोदित भएका थिए।
इन्टरनेटको सहयोगमा एप मार्फत खेलिने पब्जी खेलमा प्रतिबन्ध लगाउने सरकारी निर्णयमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले पब्जी प्रतिबन्ध लगाउने नेपाल दूरसञ्चार प्राधिकरणको निर्णय कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेश दिएको हो। पब्जी खेल प्रतिबन्ध लगाउनुको कारण 15 दिनभित्र अदालतमा पेश गर्न आदेशमा भनिएको छ। पब्जी प्रतिबन्ध लगाउने दूरसञ्चार प्राधिकरणको निर्णय बदर गर्न माग गर्दै अधिवक्ता प्रवीण सुवेदी सहित 6 जनाले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई विपक्षी बनाई गत मंगलबार सर्वोच्चमा रिट दायर गरेका थिए।
धर्मनिरपेक्षताको विरोधमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज मुलुकभर विरोध प्रदर्शन गरेको छ। घोषित कार्यक्रम अनुसार राप्रपा नेता कार्यकर्ताले धर्मनिरपेक्षता लेखिएको पर्चा र ब्यानर जलाएका छन्। विरोधमा उत्रिएका राप्रपाका कार्यकर्तालाई प्रहरीले केही बेर नियन्त्रणमा लिई छाडेको छ। काठमाडौँको रत्नपार्कमा भएको विरोध प्रदर्शनमा अध्यक्ष कमल थापा सहितका नेताको उपस्थिति थियो। धर्मनिरपेक्षताको खारेजीको माग राखी राप्रपा चरणबद्ध आन्दोलनमा छ।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले बारामा आएको हुरीले मृत्यु भएका 10 जनाको परिवारलाई प्रति परिवार 3 लाख रुपैयाँ दिनुभएको छ। कलैया स्थित जिल्ला समन्वय समितिको कार्यालयमा मुख्यमन्त्री राउतले सो रकम हस्तान्तरण गर्नुभएको हो। कागजात नपुगेका केही मृतकका परिवारलाई अर्को चरणमा रकम उपलब्ध गराइने मुख्यमन्त्रीको भनाइ छ। सोही अवसरमा अमेरिकी संस्था एन्टाले उपलब्ध गराएको 50,000 रुपैयाँको चेक समेत मुख्यमन्त्री राउतले वितरण गर्नुभयो। गत चैत 17मा आएको भीषण हुरीको चपेटामा 28 जनाको मृत्यु भएको थियो।
प्रदेश 5 को नाम र स्थायी राजधानीका लागि अझै अन्यल कायम छ। नाम र राजधानी तोक्न विशेष समिति गठन गर्ने, सम्भाव्यता अध्ययन गर्ने र 12 जिल्लाबाटै सुझाव सङ्कलन गर्ने कार्य पनि भएको छ। तर सांसदहरूको मत बाजिएपछि प्रदेशसभामा यो विषयले स्थान पाउन सकेको छैन। समय लम्बिँदै जाँदा नाम सम्बन्धी विवाद ठूलो नभए पनि राजधानी तोक्ने विषय पनि थप पेचिलो बन्दै गएको छ। बुटोलबाट सहकर्मी अमृता अनमोलले पठाएको यो रिपोर्ट।
संविधानले प्रदेशको नाम र स्थायी राजधानी तोक्ने जिम्मेवारी प्रदेश सभालाई दिएको छ, जसमा प्रदेश सभाका सदस्यहरू सक्रिय हुन्छन् र प्रदेश सभाबाटै निर्णय गर्छन्। तर यो विधि र प्रक्रिया विपरीत प्रदेश नम्बर 5 मा भने विशेष अधिकार समिति गठन गरिएको छ। त्यसले 12 जिल्लाबाटै सुझाव संकलन गरेको छ। यति गर्दा पनि प्रदेशको नाम र स्थायी राजधानी भने अझै तोक्न सकिएको छैन। रूपन्देहीका विश्लेषक सिद्धिचरण भट्टराई।
प्रदेश सभामा लगेर त्यसलाई चाहिँ छिटोभन्दा छिटो प्रदेशको नाम र राजधानीको टुङ्गो चाहिँ लगाउने काम गर्नुपर्ने हो स्वाभाविक हिसाबले, र त्योभन्दा अन्यत्र जानु भनेको यो अरू इन्ट्रेस्टहरूले काम गरेको हो।
नाम र राजधानी सिफारिस गर्न गत 24 साउनमा गठन भएको विशेष समिति अहिले प्रतिवेदन लेखनमा जुटेको छ। विवाद न्यूनीकरण गर्न तथा सुझाव ल्याउन विशेष समिति गठन गरिएको दावी गर्दै आएको प्रदेश सरकार समितिको प्रतिवेदन बुझेर बहुमतका आधारमा राजधानी तोक्ने तयारीमा छ। प्रदेश 5 सरकारका प्रवक्ता बैजनाथ चौधरी।
स्थायी राजधानीको ठाउँ किटान गर्ने र नामाकरण गर्ने दुईटा उद्देश्य राखेर त्यो बनि पनि सकेको छ र त्यसको कार्यविधि बन्यो, संयोजक छानियो, 12वटै जिल्लामा उहाँहरूले सुझाव पनि सङ्कलन गरिसक्नु भएको छ र अहिले प्रतिवेदन तयारीको क्रममा हुनुहुन्छ र प्रतिवेदन तयारी भइसके पछाडि अब उहाँहरूले विधिवत रूपमा एउटा प्रस्ताव तयार गर्नुहुन्छ र प्रस्ताव तयार भइसके पछाडि अब संसदमा प्रक्रियामा अगाडि बढ्छ।
समय लम्बिँदै जाँदा विभिन्न स्थानमा दबावका कार्यक्रम बढ्न थालेका छन्। बुटवल कि दाङ भन्ने बहसमा पछिल्लो समय कपिलवस्तु, पाल्पा र नेपालगञ्ज पनि थपिएका छन्। राजधानीको माग गर्दै यसअघि बुटवल केन्द्रित भएका दबाव कार्यक्रम अन्य जिल्लामा पनि हुन थालेका छन्। प्रदेश सभा सदस्य रिना नेपाल र बसन्त घरती।
कपिलवस्तु जिल्लालाई जसरी पनि राजधानी हामी चाहिँ बनाएरै छाड्नेछौँ। पार्टीले अन्यत्र ठाउँमा भनिसकेपछि यसको बारेमा चाहिँ हामी हुने छैनौँ। जिल्लाकै कपिलवस्तुकै उसमा पक्षमा हामी हुनेछौँ। जनताका सम्मानलाई उच्च कदर गर्दै हामी यो जिल्लालाई चाहिँ समर्थन गर्नेछौँ। पार्टीको कुनै पनि जारी हामी चाहिँ मान्ने छैनौँ।
बुटोलले मेरो ठाउँमा होस् भन्छ, दाङले मेरो ठाउँमा होस् भन्छ। अब अरू चाहिँ कपिलवस्तुले मेरो ठाउँमा सेन्टरमा चाहिँ दाङ र बुटोलको सेन्टरमा म छु, मैले फैसला गर्छु भन्छ। अब आफ्ना आफ्ना खालका धारणाहरू छन् सबैका, तर उपयुक्त ठाउँमा हुन्छ। राजधानी कहाँ राख्ने भन्ने ठुलो कुरा होइन, राजधानी कस्तो बनाउने भन्ने कुरा ठुलो कुरा हो।
प्रदेश 5 मा नामको विषयमा खासै विवाद छैन। राजधानीका विषयमा भने हाल अस्थायी राजधानी भएको बुटवल कि दाङ भन्नेमा मुख्य मतभेद छ। 85 सांसद रहेको प्रदेश सभामा नेकपाकै 2/3 मत भए पनि सत्ता पक्षकै सांसद यो विषयमा एकमत छैनन्। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, बुटवल, रूपन्देही।
कान्तिपुर डायरीमा अब नवलपरासी डायरीको पालो।
कावासोतीमा एकीकृत रूपमा सरकारी कार्यालय व्यवस्थापन हुने भएको छ। संघीयता कार्यान्वयनसँगै पूर्वी नवलपरासीको सदरमुकाम कावासोती भएपछि सरकारी कार्यालय व्यवस्थापन हुन लागेको हो। अहिले जिल्लाका अधिकांश सरकारी कार्यालय भाडामा सञ्चालनमा छन्। सरकारी कार्यालय अव्यवस्थित र छरिएर रहेको हुँदा सेवाग्राहीलाई असुविधा छ। कावासोती नगरपालिका 3 स्थित राम मन्दिर वरपरको 179 बिघा जग्गामा जिल्लाका सबै सरकारी कार्यालय स्थापना गर्न लागि हो। नयाँ जिल्लामा नमुना स्वरूप एकै स्थानबाट सेवाग्राहीलाई सुविधा दिने उद्देश्यले भवन निर्माण गर्न लागि हो। पश्चिम नवलपरासीको सीमावर्ती त्रिवेणी नाकाको भारतीय बजारमा लागु पदार्थको खुलेआम बिक्री वितरण हुँदा नेपाली युवा युवती लागु औषध दुर्व्यसनीमा फँसेका छन्। लागु औषध दुर्व्यसनी र कारोबार बढेपछि जनपद प्रहरी र सशस्त्र प्रहरीले संयुक्त रूपमा निगरानी सुरु गरेको छ। सीमावर्ती भारतीय क्षेत्रमा खुलेआम लागु पदार्थ प्रयोग गर्नको लागि काठमाडौँ पोखरादेखि यहाँ युवा आउने गरेका छन्। प्रहरीले पछिल्लो 3 महिनामा मात्र 25 जना विरुद्ध मुद्दा दायर गरेको छ भने ठूलो मात्रामा उनीहरूबाट लागु औषध बरामद गरेको छ। जिल्लाका कतिपय स्थानमा प्राकृतिक जलाशय र सिमसार क्षेत्र अतिक्रमण हुँदा पश्चिम नवलपरासीको सुनौलमा कृत्रिम सिमसार निर्माण भएको छ। भूमिगत जल स्रोतको मुहान धमाधम सुक्न थालेपछि राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको सहयोगमा स्थानीयले मुलुपानी सामुदायिक वनभित्र कृत्रिम सिमसार क्षेत्र निर्माण गरेका हुन्। 70 लाखको लागतमा 4 बिघा क्षेत्रफलमा जलाशय सहितको सिमसार क्षेत्र निर्माण गरिएको हो। जलाशय, पार्क तथा वन्यजन्तु मैत्री मार्ग निर्माण भएको छ। पूर्वी नवलपरासीको देवचुली 6 किर्तिपुरका स्थानीयको आशा 4 वर्षपछि पूरा भएको छ। पोल गाडेर तार टाँगेको 4 वर्षमा बल्ल बिजुली आएको हो। विद्युत लाइन विस्तार नहुँदा टुकीको भरमा बस्नुपर्ने बाध्यता थियो। पूर्व पश्चिम राजमार्गको दलदलेदेखि झन्डै 7 किलोमिटरको दूरीमा रहेको किर्तिपुर गाउँमा 150 घरभन्दा बढी परिवारको बसोबास छ। हवस् त आजलाई नवलपरासी डायरी यति नै। नवीन पौडेल बिदा हुन्छु। नमस्कार।
सहकर्मी नवीन पौडेलको नवलपरासी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। प्रदेश 3 सरकारको प्रदेश नीति तथा योजना आयोगको आयोजनामा चितवनको भरतपुरमा 2 दिने लगानी सम्मेलन सुरु भएको छ। प्रदेशको समृद्धिका लागि निजी क्षेत्रको लगानी सुनिश्चित गर्ने उद्देश्यले लगानी सम्मेलनको आयोजना गरिएको हो। कार्यक्रमको उद्घाटन गर्दै नेकपाका अध्यक्ष पुष्पकमल दाहालले लगानी र व्यवसायी मैत्री वातावरण बनाउने काममा सरकार अग्रसर भएको बताउनुभयो। कार्यक्रममा कङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री रामशरण महतले अनुत्पादक क्षेत्र र सुविधा बढाउने क्षेत्रमा सरकारी रकम खर्च हुने गरेका कारण विकासले गति लिन नसकेको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सुडानमा सैन्य शासन अन्त्यको माग गर्दै हजारौं सर्वसाधारण प्रदर्शनमा उत्रिएका छन्। सैन्य परिषदले राष्ट्रपति उमर अल बसरलाई हटाएर गत साता शासन आफ्नो हातमा लिएपछि सुडानमा प्रदर्शन चर्किएको हो। सुडानी रक्षा मन्त्रालयको बाहिर हजारौं प्रदर्शनकारी भेला भएका छन्। राष्ट्रिय झण्डा बोकेका प्रदर्शनकारीले सुडानमा शान्ति, न्याय र स्वतन्त्रताको पक्षमा आवाज उठाइरहेको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। सैन्य शासन विरुद्ध बालबालिकाहरू पनि प्रदर्शनमा छन्। सैन्य परिषदले भने भ्रष्टाचारको विरुद्ध लड्ने प्रदर्शनकारीहरूसँग भेटवार्ता गर्ने बताएको छ, तर सत्ता परिवर्तन विरुद्ध भएको प्रदर्शनलाई भने स्वीकार नगर्ने सैन्य परिषदले सङ्केत गरेको छ।
अब खेल प्रसङ्ग। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत एथलेटिक्सतर्फ आज भएका खेलमा विभागीय आर्मीले 5 र पुलिसले 1 स्वर्ण हात पारेका छन्। दाङको बेलझुन्डी रङ्गशालामा भएको ज्याभलिन थ्रो खेलमा पुलिसकी चन्द्रकला लामगादेले राष्ट्रिय कीर्तिमान बनाउँदै स्वर्ण जितिन्। लामगादेले महिला ज्याभलिन थ्रोमा आफ्नै कीर्तिमान तोड्दै 44.5 मिटरको नयाँ कीर्तिमान रचेकी हुन्। हिजो उनले सर्टपुटको महिलातर्फ कीर्तिमान बनाएकी थिइन्। आर्मीकी लक्ष्मी थारूले रजत र एपीएफकी सीमा कुमारी थारूले काँस्य जिते। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत फुटबल प्रतियोगितामा विभागीय नेपाल पुलिस क्लबले महिला र पुरुष स्पर्धामा दोहोरो जित दर्ता गरेको छ।
एएफसी अन्डर 19 छनौटको दोस्रो चरणको तयारीका लागि नेपाली महिला टोली यति बेला चीनमा छ। पहिलो चरणमा राम्रो नतिजा निकालेको महिला टोली दोस्रो चरण प्रवेश गर्ने योजनामा हुँदा नेपालले म्यानमार बाहेक अन्य दुई नयाँ टोलीसँग खेल्न लागेको हो। नेपाल रहेको समूह एमा आयोजक म्यानमार, अस्ट्रेलिया र उज्बेकिस्तान छन्। दोस्रो चरणमा नतिजालाई प्राथमिकता दिनुपर्ने त छँदैछ, त्योभन्दा पनि बलियो प्रतिद्वन्द्वी अस्ट्रेलियासँग खेल्न पाउनुलाई थप अवसरका रूपमा लिएको छ। एक रिपोर्ट।
महिला फुटबलका पछिल्लो गतिविधि सक्रिय भएका छन्। पुरुष फुटबलको तुलनामा महिला फुटबलबाट राम्रो नतिजा आएपछि अखिल नेपाल फुटबल संघ एन्फाले पनि महिला फुटबललाई चासो दिएको छ। राष्ट्रिय महिला टोली ओलम्पिक दोस्रो चरण खेलेर स्वदेश फर्किएपछि अहिले अन्डर 19 टोली पनि एएफसी अन्डर 19 छनौटको दोस्रो चरणको तयारीमा छ। पहिलो चरणमा देखिएको कमजोरीलाई सुधार्दै सुखद नतिजा निकाल्ने योजनामा छन् टोलीका मुख्य प्रशिक्षक हरिओम श्रेष्ठ।
फर्स्ट राउन्डमा मलाई राइट विङ्सको समस्या परिरहेको थियो। प्रायः जसो टिममा लेफ्ट खेल्नेहरू समस्या हुँदा मलाई राइट विङ्सकै समस्या परिरहेको छ। त्यो मैले फुलफिल पाएँ मैले, होइन। त्यसले गर्दाखेरि पनि हाम्रो टिमको अलिकति एट्याकिङमा अलिकति राम्रै भइरहेछ। मैले हामी एट्याकिङ पछि नै हाम्रो मिडफिल्डहरू राम्रो छ। राम्रो पक्ष भने त्यो पनि हो, हाम्रो कन्डिसन खेलाडीहरूमा त्यो जोस जाँगर र त्यो स्पिड पनि छ एउटा।
अन्डर 19 टोलीमा यसपटक 5 नयाँ खेलाडी थपिएका छन् भने राष्ट्रिय टोलीबाट अनुभव बटुलिसकेका रेखा पौडेल लगायतका खेलाडीको साथ पनि यिनलाई छ। सोही कारण पनि आफूहरूमा आत्मविश्वास बढेको बताउँछिन् टोलीकी कप्तान सरू लिम्बू।
हाम्रो पहिलेदेखि नै त्यही हो होइन, फिनिसिङमा कमजोरी छ होइन। अब त्यसलाई नै अब गुरुले चाहिँ अब त्यसलाई युटिलाइज गरेर चाहिँ अब गर्नुहुन्छ। स्ट्रङ पक्ष चाहिँ हाम्रो टिमवर्क छ होइन। एकदम हामीले पहिले 14देखि नै सँगै खेलेको आएको भएर चाहिँ हामीलाई कसलाई कसरी बल दिँदा सही हुन्छ के हुन्छ भनेर हामीलाई हरेक कुरा थाहा भएर चाहिँ त्यही हाम्रो स्ट्रङ पोइन्ट।
राष्ट्रिय महिला टोली ओलम्पिक छनौटको दोस्रो चरणबाट बाहिरिए पनि आफूहरूले राम्रो नतिजा निकाल्न सक्नेमा विश्वस्त छिन् टोलीकी गोलकिपर अञ्जना राणा मगर। अन्य टोली बलियो रहे पनि आफूहरू अनुकूल नतिजा निकाल्ने उनको विश्वास छ।
तयारी एकदम राम्रो छ, किनभने सेकेन्ड राउन्ड हो नि त यो, त्यो भएर हामीलाई पनि चुनौती छ, किनभने हाम्रो नेसनल टिमले पनि अब सोचे जस्तो नतिजा ल्याउन सकेन। त्यस कारणले नि अब हामी अन्डर 19 महिला टिम भएर चाहिँ हामीले के गर्छौँ भन्ने हामीलाई जोस छ।
महिला फुटबलको उमेर समूहमा पछिल्लो एक वर्ष राम्रो नतिजा आए पनि यसैमा सन्तुष्ट हुने अवस्था भने छैन। घरेलु मैदानमा बिना कुनै प्रतियोगिता अन्डर 19 टोलीबाट धेरै आशा गर्ने वातावरण छैन। एएफसी अन्डर 19मा राम्रो नतिजाको अपेक्षा भन्दा पनि अन्तर्राष्ट्रिय एक्सपोजरका हिसाबले राम्रो अवसरका रूपमा यसलाई उपयोग गर्न सके मात्रै यसले सार्थकता पाउँछ। रेडियो कान्तिपुरका लागि लक्ष्मी जीसी।
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले आगामी बिहिबारदेखि देशव्यापी जागरण अभियान गर्ने भएको छ। लोकतन्त्र दिवसको दिन पारी पहिलो चरणमा 77वटै जिल्लामा आगामी बिहिबार जागरण अभियान गर्न लागि कङ्ग्रेसले जनाएको छ। सरकारका गलत कदम विरुद्ध खबरदारी र सङ्गठनात्मक सुधारको अभियान स्वरूप देशव्यापी रूपमा जागरण अभियान गर्न लागि प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। यसै सन्दर्भमा प्रवक्ता शर्माले राखेको विचारको सम्पादित अंशलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।
वैशाख 11 गते लोकतन्त्र दिवसको दिन पारेर नेपाली कंग्रेस पार्टीले हिमाल पहाड तराई मधेस नेपाली कांग्रेस राष्ट्रिय जागरण अभियानको पहिलो चरण प्रारम्भ गर्दैछ। पहिलो चरण जेठको 11 गते टुङ्गिनेछ। एक महिनाको बीचमा 77 जिल्लाका लागि 77 केन्द्रीय प्रतिनिधिहरू जिल्लामा गएर विविध कार्यक्रममा सामेल बन्नुहुनेछ। दोस्रो चरण हामी भदौ 24 गते बीपी जयन्तीका दिन प्रारम्भ गर्नेछौँ र असोज 10 गते टुङ्गिनेछ र त्यो बेलामा 330 जना केन्द्रीय प्रतिनिधिहरू 330वटा प्रदेश निर्वाचन क्षेत्रमा गएर बस्नुहुनेछ। तेस्रो चरण पुसको 7 गते प्रारम्भ हुनेछ र पुसको 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका दिन टुङ्गिनेछ र त्यो बेलामा 753 जना केन्द्रीय प्रतिनिधिहरू 753 गाउँ नगरमा बास बसेर 10 दिनसम्म कार्य गर्नुहुनेछ। यो जागरण अभियानको मुख्य उद्देश्य एउटा कुरामा केन्द्रित छैन। यसले नेपाली कंग्रेस पार्टीको आन्तरिक जीवनलाई पार्टीका आम साथीहरूमा रक्त सञ्चार गर्ने गरी जागरणलाई अभिवृद्धि गर्ने, आत्मीयता, हार्दिकता, सौहार्दता, एकतालाई अभिवृद्धि गर्ने कार्य एकातर्फ गर्नेछ भने अर्कातर्फ नेपाली कांग्रेस पार्टीको अगुवाईमा नेपाल देशले प्राप्त गरेको शान्ति, नेपाल देशले निर्माण गरेको संविधान, यसको समुन्नतिको लागि, रक्षाको लागि जनताको अभिमतलाई पनि यसले प्रकट गर्ने गराउने कार्य गर्नेछ। सरकारले एक वर्षको बीचमा जे जति कमी कमजोरी कम्युनिस्ट नेतृत्वमा भएको छ, कम्युनिस्ट पार्टीको सरकारले गरेको छ, यसको बारेमा आम नागरिक पंक्तिलाई सुसूचित गराउने, भ्रष्टाचारको विरुद्ध आवाज बुलन्द गर्ने, निर्मला पन्त प्रकृतिका अन्य घटनाहरूको सन्दर्भमा आवाज बुलन्द गर्ने, बुढी गण्डकी जस्ता परियोजना चाहिँ बिना प्रतिस्पर्धा विदेशीलाई सुम्पिएको सन्दर्भमा आवाज बुलन्द गर्ने कर्म पनि गर्नेछ। तर स्वदेशमा मात्रै होइन, विदेशमा रहेका नेपाली जनसम्पर्क समितिहरूले पनि आफ्नो कर्मभूमिमा नेपाली जागरण अभियानलाई अगाडि बढाउनेछन् र त्यहाँनिर आम नेपालीहरूको बीचमा नेपाली कांग्रेस पार्टीले उठाएका मुद्दाहरूलाई सम्प्रेषण गर्नेछन्। विदेशमा रहेका नेपालीले पनि मतदानको अधिकार प्राप्त गर्नुपर्छ भनेर सर्वोच्च अदालतले गरेको फैसलालाई कार्यान्वयन गर्ने गराउने सन्दर्भमा पनि दबावको भूमिका गर्नेछन्। पार्टीको सारा केन्द्रीय नेतृत्वदेखि गाउँ टोलसम्म जागरण अभियानमा अब हामी केन्द्रित छौँ। 76 साल विशेष गरी हिमाल पहाड तराई मधेस नेपाली कांग्रेस राष्ट्रिय जागरण अभियानमै हामी केन्द्रित रहनेछौँ, समर्पित रहनेछौँ।
The news maker of the day.
Radio Kantipur, radio राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।